बृश्चिक राशि।
तपाईँ बृश्चिक राशिको हुनुहुन्छ। ज्येष्ठ महिनामा पञ्चम स्थानमा मङ्गल र राहुको संयोग पनि छ। यो तपाईँको लभ सम्बन्धलाई ध्वस्त बनाउन सक्ने समय हो, एजुकेसनलाई अलिकति समस्या दिन सक्ने समय हो, तपाईँको इन्टरटेनमेन्टलाई जिरो बनाउन सक्ने समय हो। र तपाईँको सप्तम स्थानमा सूर्य, बृहस्पति र शुक्र छ। सप्तम स्थानमा तीनवटा ग्रह छ। आफ्नो भएको सम्बन्धलाई एकै झड्कामा छोडिदिएर हिँड्न सक्ने सामर्थ्य राख्नुहुन्छ तपाईँले ज्येष्ठ महिनामा। तपाईँको सम्बन्ध बिग्रिँदै गएको अवस्था छ भने ग्रहको, सूर्य ग्रहको यो अपिल छ, तपाईँको कोर्टमा कुनै किसिमको फाइल नपरोस्, तपाईँको सम्बन्धलाई बनाउनको लागि नै कोसिस गर्नुहोस् र सम्बन्ध राम्रो बनाउनुहोस्। दोस्रो तेस्रो पनि सम्बन्ध कुनै किसिमको आकाशबाट झर्दैन वा स्वर्गबाट कुनै पार्टनर आउँदैन, यहीँ हुने पार्टनरहरूसँग सम्बन्ध हुने हो, पछि पनि बिग्रिन सक्छ भन्ने ग्रहको अपिल छ। त्यसैले तपाईँले चाहिँ आफ्नो सम्बन्धलाई बचाइराख्नको लागि जे जे गर्न सक्नुहुन्छ त्यो त्यो हस्टे हैँसे सबै लगाउनुहोस्, तर आफ्नो पार्टनरको लागि पैसाले सम्बन्ध सुधार्ने कोसिस नगर्नुहोस् भनेको छ। लक्ष्मी कारक ग्रह चाहिँ तपाईँको सप्तम स्थानमा छ। पैसाले सुध्रिने सम्बन्ध छ भने पैसाले सम्बन्ध नसुधार्नुहोस्, त्यो फेरि चाहिँ लक्ष्मी स्थानको ग्रह अर्को ठाउँमा सर्दा त्यो सम्बन्ध फेरि जान सक्छ। पैसा दिएर सम्बन्ध नसुधार्नुहोस् भनेको कारणले गर्दा तपाईँ पैसा दिएर सम्बन्ध नसुधार्नुहोस्। भावना, तपाईँको आफ्नो बन्डिङको हिसाबमा आफ्नो क्षमता, आफ्नो समयको त्याग यो यावत चाहिँ गर्न सक्नुहुनेछ है। बृश्चिक राशिको लागि कुनै अनैतिक मान्छेहरूसँगको सम्बन्ध हुन्छ। सप्तम स्थान जहिले आफ्नो जाया हुन्छ, श्रीमती हुन्छ, बिजनेस पार्टनर हुन्छ, पार्टनर हुन्छ। बिजनेसमा तपाईँ बृश्चिक राशिको लागि ठुलै इन्भेस्टमेन्ट हुन खोजेको छ, जग्गा जमिन वा तपाईँको बाहिरी कारोबार, देश विदेशको कारोबारमा यो सबै कुराहरू स्पष्ट भनिराखेको यहाँनिर छ। तपाईँको पार्टनरहरूले के गर्छन् भन्ने कुरा पनि छ। तपाईँको आफ्नो हातमुनि काम गर्नेको सङ्ख्या पनि देखिरहेको अवस्था छ। तपाईँको श्रीमती वा पार्टनरसँग कुनै न कुनै किसिमको बेमेल छ भने चाहिँ तपाईँको कुनै न कुनै किसिमको चुनौती आउन सक्ने अवस्थिति हुन्छ। एकदमै आफ्नो पार्टनरलाई वाच गर्नुहोस्, मैले भन्दिनँ, आफ्नो पार्टनरलाई एकदमै फ्री छोडिदिनुहोस्, उहाँको इच्छा अनुसार उहाँले जे गर्नुहुन्छ त्यो गर्नुहोस् कि यो किनभने चिटिङ गर्न समय पनि छ। अब देश विदेशमा अब यही देश स्वदेश विदेशमा चाहिँ हस्बेन्ड वाइफको चाहिँ हुनुहुन्छ वा स्वदेश विदेशमा हुनुहुन्छ अथवा चाहिँ लभ पार्टनरको स्थिति हुनुहुन्छ भने यो चिटिङ गर्न सक्ने अवस्था हो। यो शुक्रले कहिले पनि यो सम्बन्धको लागि सप्तम स्थानमा बसेर कुनै ग्रहले पनि कन्फर्म भलो गर्दैन कि। यस्तो अवस्थामा चाहिँ आफ्नो पार्टनरसँग शङ्का नगर्नुहोस् कि आखिर एक दुईचोटिको चिटिङ हो, यसले तपाईँलाई जीवनमा कुनै ऊ हुँदैन वा कुनै किसिमको आकाशै झर्दैन, यो नगर्ने मैले गल्ती गरेँ भन्ने कुरा आखिर पार्टनरको मनमा लागिहाल्छ। यो ग्रह सरिसकेपछि उहाँले जे गर्नुहोस् एक महिना फ्री छोडिदिनुहोस्, उहाँको मन खुसी पनि हुन्छ र जीवनमा यस्तो काम नगर्नको लागि उहाँको आफ्नो मनले पनि भन्ने हुन्छ। त्यसैले यो सानोतिनो कुरामा झन्झट नमानिकन तपाईँले आफ्नो व्यापार, व्यवसाय, करियरलाई चाहिँ कसरी स्ट्रङ गर्न सक्छु र आफ्नो पार्टनरलाई कसरी राम्रो राख्न सक्छु भनेर अगाडि बढ्नुभयो भने बृश्चिक राशिको लागि धेरै शुभ समय छ। होइन भने आफ्नो पार्टनरले के गर्छ, कहाँ जान्छ, कोसँग बोल्छ, कहाँ च्याटिङ गर्छ भन्दा भन्दै 99% माइन्ड त आफ्नो पार्टनरलाई लिएर जाने हुन्छ। अनि तपाईँको न जबमा प्रमोसन हुन्छ न आर्थिक प्रगति हुन्छ, अनि तपाईँ ऋणमा डुब्ने हो, अनि ऋणमा यसै पनि डुब्नुहुन्छ तपाईँ, अनि अलिक पछाडिदेखि आर्थिक सङ्कट हुन्छ, पार्टनरलाई छोडेर हिँडिन्छ, यसै समस्या हुन्छ। तपाईँ बृश्चिक राशिको व्यक्तिको कुनै किसिमको चाहिँ अरूलाई खुसी दिन सक्ने सामर्थ्य नभएको कारणले गर्दा र सबैलाई अनुशासनमा खैँचिरहने बानीको कारणले गर्दा पनि तपाईँको कतिपय सम्बन्धहरू ध्वस्त हुन सक्ने स्थिति हुन्छ। आखिर एकजनासँग एकजना बोल्दैमा कुनै पनि फरक पर्दैन, भोलिको हिसाबमा सम्बन्ध हुँदैन। दुवैजनामा चाहिँ बन्डिङको अवस्थिति छ भने कोही कसैसँग हाई हेल्लोमा कुनै फरक पर्दैन अथवा कुनैसँग कुनै सम्बन्ध भइहालेमा अन्तिम सम्बन्ध भए पनि फरक पर्दैन हैन। यसरी चाहिँ सोच्नु अलिकति ठुलो भावनात्मक हिसाबमा नआउनको लागि चाहिँ ग्रहहरूको अपिल छ। यथार्थ जे हो, जसलाई जे कुराको आवश्यकता छ त्यसले त्यही कुराको पूर्ति गर्छ भन्ने कुरामा लागेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्थिति छ बृश्चिक राशिको लागि। र बृश्चिक राशिको जीवन जहिल्यै पनि सफल जीवन हो र बृश्चिक राशिको जीवनमा सफलता नहुनुका कारण पछाडि दुई तीनवटा चार पाँचवटा कारण छन्, यो भनिरहन सकिँदैन अहिले हैन। तर ज्येष्ठ महिनामा तपाईँ बृश्चिक राशिको लागि धेरै राम्रो, धेरै शुभ, धेरै सफल, खास कुरामा चाहिँ उपलब्धि नै उपलब्धि हुन सक्ने समय चाहिँ देखिन्छ। भाग्यको अवस्थितिहरू पनि निकै राम्रो अवस्थितिमा देखिएको छ। र तपाईँको केतु एक्टिभ एकादशको केतुले एक्लै कुबेर योग बनाउँछ। मान्छे लास्टै धनी छ भने त्यो एकादशको केतु हुन्छ। र वृश्चिक एकादशको केतु हुने मान्छेको चाहिँ यक्षिणी साधना गर्ने, यक्ष साधना गर्ने, कुबेर साधना गर्ने, लक्ष्मी साधना गर्ने बानी नै परेको हुन्छ। वा चाहिँ यक्षिणी भनेर बोलाउँदा कसैको घरमा यक्षिणी आउँछ भने होइन। त्यो बुझ्नुहोस् कि तपाईँको माइन्डको शक्ति हो वा चाहिँ त्यो बृश्चिक राशि हो। बृश्चिक राशि 12वटै राशिले ल्याउन सक्छ, तर तपाईँ बृश्चिक राशिको जीवनमा कुनै आर्थिक कुरासँग जोडिएका लक्ष्मीका कुराहरू चाहिँ धेरै देखिन्छन् होइन। र तपाईँ सफल पनि बन्न सक्नुहुनेछ। तपाईँको दिग्विजयको अवस्थिति पनि हुन्छ, तर आफ्नो पार्टनरसँग जहिले पनि बृश्चिक राशिको मान्छेले चाहिँ लोयल, आफू चाहिँ लोयल हुनुहोस्, पार्टनरलाई चाहिँ जहाँसुकै छोडिदिनुहोस् कि पार्टनरलाई चाहिँ स्वतन्त्र राख्नुहोस्, उहाँको इच्छा जे छ होइन। तपाईँ चाहिँ जहिले लोयल हुनुहोस् कि पार्टनरलाई के गरोस् नसोध्नुहोस् र पार्टनरलाई एउटा जहिले एउटा आफ्नो बिजनेसमा अथवा आफ्नो करियरमा फोकस गर्नको लागि चाहिँ अपिल गर्नुहोस्। तपाईँ यसै पनि सफल बन्न सक्नुहुनेछ। र आर्थिक उपलब्धि, सामाजिक उपलब्धि, सामाजिक जीवनको अवस्थिति यो सबै कुरामा राम्रो छ। भोटिङहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ मन्त्री बन्न सक्ने समय हो अथवा कुनै कम्पनीको CEO बन्न सक्ने समय पनि हो। कुनै उच्च पद प्रतिष्ठाहरू प्राप्त हुनेछन् बृश्चिक राशिको लागि। देश विदेशका यात्राहरू हुनेछन्, बिजनेस क्लासको यात्रा हुनेछ। कुनै खास किसिमका खुसीहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र निकै शुभ समय हो। धेरै कुरामा असन्तुष्टि हुन्छ, त्यो तपाईँले 90% त तपाईँले आफूले समस्या क्रिएट गर्ने हो, बाँकी 10% अरूले समस्या दिने हो। बृश्चिक राशिको 90% चाहिँ 10% चाहिँ अरूको समस्या लिनुहोस्, 90% चाहिँ आफू इनर्जेटिक भएर अगाडि लाग्नुहोस्। कुनै माइन्डमा चाहिँ नेगेटिभ कुराहरू नसोची अगाडि लाग्नु भने डिप्रेसन हुँदैन भन्ने कुरा पनि कन्फर्म छ।